हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel। हजुरहरू सम्पूर्णलाई स्वागत छ। म अर्जुन तामाङ हजुरहरूको साथमा फेरि पनि उपस्थित भइसकेको छु। मेरो भ्लग नम्बर 28मा हजुरहरूलाई फेरि पनि स्वागत छ। आज चाहिँ कार्तिकको 2 तारिक हो, कार्तिकको 2 गते। अब तिहार पनि आउन लागिसक्यो। म चाहिँ यसो एकछिन यतातिर 12 बजे, 12:30 बजे हावा खान निक्लेको, त्रिशुली हल्का देखेर भ्यू लिएको मात्रै मैले चाहिँ। म चाहिँ अहिले जान लागेको मिलन चौतारीतिर। अब तिहारको रमझम, दिउँसो गर्मीले गर्दाखेरि यतातिर चाहिँ अलिक सुनसानै छ। बजारमा चाहिँ झिलिमिली मान्छेहरू आउजाउ केलमेल गर्ने है, यताउता भइरहेको छ। सो म चाहिँ एकछिन उता हावा घरतिर हावा खाएर, हावा घर रे उता मिलन चौतारीतिर एकछिन बसेर शीतल थापेर जानुपर्ने हुन्छ तलतिर। पहिला पहिला यहाँतिर भैँसी चराउने चौर थियो, अहिले चाहिँ भैँसीहरू चराउन नदिँदो रहेछ। कसैहरूको भैँसी पालनहरू यतिर हुन्थ्यो, सबै भैँसी किनेर ल्याएर यता पिपल, सिसाको बोटतिर बान्थ्यो। अहिले सिसाको बोटहरू पनि सबै नाश भइसकेको रहेछ। सो माथितिर चाहिँ कोलानी हो। यतातिर साथीभाइ भयो भने चाहिँ घुम्नको लागि मजा आउँछ। यहाँ एक्लै भएर अलिकति शान्त भएर आएको छ। अहिले म मिलन चौतार गएर एकछिन आरामले बस्छु अनि घुम्नुपर्ने हुन्छ। बजार घुम्नलाई यो तिहारको बेलामा चाहिँ रमाइलो हुन्छ। जतातताबाटै मान्छेहरू सपिङ गर्नको लागि आएको हुन्छ तिहारको लागि। सो मौसम एकदम गर्मी गर्मी क्लियर छ, पानी आउला जस्तो छैन, पानी चर्लक्कै चुट्या जस्तो छ। अब हुन त पानी नआएकै राम्रो। अब त खेतीहरू भित्राउने बेला भइसक्यो। यो तिहारको माहौल सँगसँगै खेतीहरू भित्राउने टाइम आइन्छ। अनि खेतीहरू भित्राइसकेपछि आनन्द हुन्छ। पानी जति परे पनि, असिना जे जस्तो आए पनि ढुक्क हुन्छ। अहिलेको लागि चाहिँ पानी नपरेकै राम्रो। मान्छे त एउटै छैन, 12 बजेको टाइम हो, साँच्चीकै 12 बजिरहेको जस्तै लाग्यो, कोही छैन। चराचुरुङ्गीको आवाजहरू चाहिँ आइरहेछ, मान्छेहरू चाहिँ छैन फिटिक्कै। यतिखेर हिँड्नको लागि चाहिँ पैदल यात्रा अलिक गाह्रो नै हुन्छ, गर्मी हुन्छ। सो यसो शीतल थाप्नको लागि भनेर आएको, शीतल भन्दा पनि गर्मीले बढी पोल्ने भयो। मिलन चौतार जानको लागि बाटो अलि टाढो नै थियो। म चाहिँ उता कोलोनी हुँदै इन्डिक घुम्दै यता इन्डिकबाट सिधा आएको। तलबाट आयो भने झनै टाढा हुन्छ। यहाँनिर आउनको लागि चाहिँ शान्त वातावरण है। यतातिर धुलाहरू अलिक कम उडिन्छ बजारमा भन्दा। मिलन चौतार देख्यौँ हामीले। यो चाहिँ अहिले नहरमा पानी सुकेकै हो कि जस्तो लाग्यो। ओ, नहरमा पानी त धेरै कम्ती पो आइरहेको रहेछ, यादै नगरेको। तल झरिरहेको रहेछ। यहाँ पानी पठाएको रहेछ, त्यही भएर त्रिशुली खोला सुकेको नहर। यसपालिको तिहार गाउँतिर जानुपर्ने हुन्छ, धेरै पछिको तिहार हो, रमाइलो गर्नुपर्छ गाउँतिर गएर। अब साथीभाइहरू सबै भेला हुनुपर्छ। फाइनली मिलन चौतार आइपुग्यो। मिलन चौतारमा यतिखेर मान्छेहरू छैन, यतिखेर चाहिँ मान्छेहरू आउने टाइम पनि होइन। सो मिलन चौतारमा आउने भनेकै 2-3 बजीतिर हो। खाजाहरू प्रशस्त खान पाइन्छ, यहाँ खाजा खाने ठाउँ हो। जताततै हर चिज खान पाइन्छ है, मोमो चाउमिनदेखि लिएर ससेज, सेकुवा, चटपटे, पानीपुरी, के खाने सबै चिज यहाँ आएर चाहिँ सबैजना भेटघाट गर्न सक्नुहुन्छ। नचिनेको मान्छे, चिनेको मान्छे। मिलन चौतार हो, भेटघाट चोक भन्दा हुन्छ यसलाई, नुवाकोट कोलोनी भेटघाट चोक। यहाँनिर सफाइ पनि गरेको छैन, जिम एक्सर्साइज गर्ने ठाउँहरू हो यहाँ। किमताङ टोल प्लास्टरतिर सबै प्रशस्तै देखिन्छ। आइयो घुम्नको लागि नुवाकोट मिलन चौतार। बरपिपलहरू पहिला ससानो थियो, केही समयमै हुर्किहाल्दो रहेछ, हलक्कै हलक्कै बढिहाल्दो रहेछ। धेरै वर्ष त भएको छैन यिनीहरू रोपेको। बरपिपलको छाया शीतल शीतल। यो चाहिँ त्रिशुली गुम्बा हो।
यहाँ ठुलो गुम्बा छ। यहाँहरू मान्छेको दाह संस्कारदेखि काजक्रिया, शुभ व्रतबन्ध सबै गर्छ होला सायद बौद्धलम्बीहरूको। नुवाकोट मिलन चौतार, मिलन चौतार यतिखेर एकदमै सुनसान छ। मिलन चौर हुँदै तलतिर झर्दैछु, शीतल भयो। अब चाहिँ तल त्रिशुलतिर घुम्न जानुपर्ने हुन्छ एकछिन। तिहारको रमझम हो, एकछिन त घुम्नै पर्यो है। उता चाहिँ माछा पोखरीतिर नुवाकोट सिमचाउर केरा घारी, त्यता केरा प्रशस्तै लगाएको छ। उता चाहिँ के भन्छ गेर्गु त्रिशुली खोला आज सानो भएको छ। त्रिशुली खोला पहिला जस्तो छैन, सुक्दै गएको छ यो गुम्बा, त्रिशुली गुम्बा प्रशस्त है। अब म चाहिँ तलतिर झरेको, यतिखेर ठ्याक्कै दिउँसोको 2 बज्यो। 2 बजीतिर चाहिँ शीतल हुँदो रहेछ, त्यही भएर म चाहिँ यो त्रिशुली गुम्बा नुवाकोट। लोकल गाडीहरू अब डाँडा काट्न थाले। अलिकति टह घाम लागे पनि अहिले चाहिँ शीतलै भएको छ। शीतल रहेछ यता त्रिशुलतिर चाहिँ। त्रिशुली भित्री बजारको छेउतिर हो। यतातिर चाहिँ बस पार्क यही हो। बस पार्कको कुनातिर यसो शीतल भइसकेको छ। एक्लै लुइँ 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 घुम्दा घुम्दा त्रिशुली आइपुग्नु लाग्यो। त्यो भित्री बजारतिर छिर्नुपर्ने हुन्छ। तिहारको माहौल हेर्नु जानु पर्यो के कस्तो छ। म चाहिँ यहाँ मादल किन्न आएको। यो चाहिँ नुवाकोट त्रिशुलीको एकदमै पुरानो मादल पसल हो।
मादल सपको
यहाँ चाहिँ मादल बनाइन्छ। बनाउने ठाउँमा किनेको अलिकति हल्का सस्तो पाइन्छ, राम्रो पनि हुन्छ, छानेर लान पाइन्छ। सो यहाँ चाहिँ मैले एउटा मादल किन्यो ठ्याक्कै 2200 तिरेर। सानो एउटा मिडियम साइजको पाउँदो रहेछ।
तरङ्ग लिएर
तरङ्ग लिएर आएको।
कस्तो लिएर?
छोरी के हुँदैछ, के खाँदै हो? ल जाऊँ ल। नुन लागेको छ कि? छोरीले के के गर्न खोज्यो फेरि जिन्दगीमा? ल। तिहार हाट बजार। कलरफुल एमडी। माथि तिहार बाहिर। हाम्रो छोरीले जति खाए पनि भिडियो बनाएर हालिदिने हो।
भाइरल बनाइदिने छोरीले अब।
सुरेशलाई पनि। सुरेशको दाँत खोल्ने बेला भयो कि भएन?
यसको के खोल्नु, दाँत सबै झरिसक्यो।
अगाडिको दाँत सानैमा बिग्रिएको थियो।
अब यो किन निकालेको थियो? त्यहाँभित्र 300। होइन बुढो?
चटपटे ग्याङ, हाँ?
300 होइन?
के?
लाग्ने तिरेको।
ठुलोलाई 300, सानोलाई 150 भनेर सुनेको थिएँ।
250
अमृषा मौसी चटपटे खानु खायो, बिरामी हुन्छ कि क्या हो? ल लाग्नुपर्छ।
पिम्री उहाँ मै चारी बेल दले। सुजिम बजार। मेरो भान्सामा माछा पाक्दैछ। ओ, यता कुटुक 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 के कुट्दै हो फेरि? हो? छडी माछा पाक्दैछ, छडी माछा। तिहार लाग्यो, फुल किनेर ल्याएछ टन्नै। माछा बनाउँदा बनाउँदै माछा पनि पाकेन। माछा पाक्न टन्नै टाइम लाग्ने। मसला तयार भइसक्यो। छडी माछा पकाएर सुप सुप भात खाउँला भन्ने कत्रो सपना छ मेरो। तिहार पनि आउनु लागिसक्यो। तिहारको बेलामा माछा। फ्राई हुँदैछ हाम्रो माछा। हाम्रो माछा, राम्रो माछा। माछी मराना है बुढी, आज लै चटनी। माछी मराना। छडी, छडी माछा।
छडी माछा बङ्लो, उही छोरी बङ्ला।
छडी यो बेसनमा हालेर होइन, एउटा एउटा पिस हाल्छ कि नेवारहरूले, टक्क टक्क बेसन त्यो पिठोमा।
म चाहिँ यस्तो भइरहेछ।
राख न अब, अहिले अरू अन्तिमतिर बनाउने, कन्टिन्यू त हुँदै हुँदैन। माला उन्दैछ हौ। कतिवटा चाहिने आफूलाई?
मलाई
छवटा।
दाइको छोरा दुईटा, दाइ तिनवटा हुन्छ, भाइ एउटा, तिनजना।
है।
अब तिनजनालाई अनि सानो भाइहरूलाई पनि ल्याइदिनुपर्छ नि।
ए, झिलिमिली बत्ती, छडी माछा, माछा पाक्दैछ। यहाँ फुलमाला उनेको उने, चाहिने कतिवटा होला?
धेरै छन्।